पनि पर्फर्म गर्ने बेलामा कि त मान्छेहरूले आउँदै जाँदै कि त माया, sometimes both, once more, once more भनेर।
सिधा लाइन।
ल, स्टार्ट भयो। सिन्थिया, भोक लाग्यो भने होइन? कहाँ लाग्यो त फेरि? ढोका लागेको छैन जस्तो लाग्यो। यसरी डाउन, रोड अलिक देखा त। अनि डाउन। भयो, भयो। गीत नबजा है एकछिन। पुरै ओह्रालो कति, 5 किलोमिटर जति होला, होइन? भैँसी सुपारीटार नआउन्जेलसम्म।
ओह्रालो?
भैँसी ननिस्कन्जेलसम्म ओह्रालो पुरै। अनि सुपारीटारसम्म फेरि अलिकति तेर्सो। अनि सुपारीटारबाट उता बुद्ध चोक हेटौँडा।
राजु दाइ नै आउनुभएको रहेछ।
खोइ।
चितवन।
अँ?
चितवन।
कुन राजु दाइ?
हाम्रो माइला
राजु दाइ।
अस्ति नै आयो होला, होइन?
कति एक हप्ता भयो।
सानो भाइ दाइ आज आउने रे।
आज?
अँ, मैले खबर नि गरेन, अरूले भने, उसले भन्नुपर्छ नि अब, हुन त आयो। यता चितवन आइरहेछ। देउराली भन्छ नि, यता पो उल्टो देखेँ त अहिले।
हजुर।
यो बाटो अलिकति फराकिलो राम्रो हो नि त, यता चितवन जाने यही सहिलो छ क्या छ?
हजुर।
छोटो। टर्निङ टर्निङै पुग्दैन कि, यति सानो गाडीले त टर्निङ पुग्दैन। कहाँ हुन्छ?
उताको डाँडो ललितपुरको डाँडो हो त्यो।
माथि।
यो चाहिँ मकवानपुर सुरु भयो, यता मकवानपुर, उताको ललितपुर।
मकवानपुर त्यो टिस्टुङ तालुङ साइड हो, यतै हो। ए भनेपछि यही डाँडाको उतापट्टि होला त टिस्टुङ तालुङ।
गाडी छ यसको। यसकै तालमा जाने भने चाहिँ ओह्रालोमा स्पिड जानु हुँदैन।
बिस्तारै जाने।
ए, हेटौँडाबाट आएको जस्तो छैन यिनीहरू। काठमाडौँबाट त आएको छैन, काठमाडौँ त हामी नै फर्स्ट होला कि।
हजुर।
प्यासेन्जर बोक्ने गाडी त झन् आएको छैन कुनै पनि।
गाडी आएको छ।
टर्नै पर्ने त्यो सानो टर्निङमा।
शीत।
सानो सानो बाइकलाई पनि गाह्रो हुन्छ यस्तो।
कुन झरना?
जुरीखेत 2 किलोमिटर अझ ओह्रालो 2 किलोमिटर छ।
जाने ठाउँ।
यो हाइट छ नि त, त्यही भएर। यस्तो सानो टर्निङमै। त्यो सानो बाइकले त गाह्रो छ नि। माउहरू यसरी आइदिएपछि त।
ट्रकहरू चाहिँ हिँड्नु नदिनु पर्ने
केबल कार होइन, रोपवे भन्छ। पहिले सामान ओसार्थ्यो अरे कि हेटौँडाबाट कालीमाटी भन्सारसम्म। मान्छे चढ्ने होइन, सामान मात्रै। नुन, तेलहरू, चामलहरू। टायर गनाएको रे? एकमा लानुपर्छ अब।
बिस्तारै जाउँ।
ब्रेक लाउनु पर्ने कि एकमा भयो भने। उता चाहिँ राइट साइडको छ ब्रेकमा।
अझै एकचोटि उकालो चढ्नुपर्छ नि, होइन?
हुँ?
अझै एकचोटि उकालो चढ्नुपर्छ।
पर्दैन, उकालो त सक्यो।
सक्यो?
सक्यो। अब तेर्सो, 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 ओह्रालो ओह्रालो हुँदै जान्छ।
ठिकै हेटौँडा पुग्नुभन्दा यतै हल्का ओह्रालो।
छैन, त्यो त अलिअलि त्यो उकालो चाहिँ पर्दैन, यस्तो टर्निङ उकालो पर्दैन अब। साँघुरो बाटो के? बाटो साँघुरो। यस्तो साँघुरो बाटोमा। यसले पनि एकमा दुईमा गरिरहेछ। ब्रेक धेरै लगायो भने तात्छ, बनाउँछ। पुरा ब्रेक लगाइरहेछ है।
नेटै चलेन।
नेट यहाँ चल्दैन होला। टावर त टिप्दैन कति ठाउँमा यहाँ टेलिफोनको। टावर देखाएको छ र उसको? एनसेलको देखाउँछ होला।
एनटिसीको छ, एनसेलको छैन।
भनेको बमिट आउन लाग्यो। हो कि सिन्थिया साँच्ची? अस्ति झन् पेट दुख्यो भन्दा भन्दा बमिट आउनु। समय नपर्छ।
बमिट आउने कुरै नगर उसलाई फेरि।
भैँसी आउनु लाग्यो नि।
अँ। भैँसी तल।
त्यहाँबाट कति टाइम लाग्छ हेटौँडा?
त्यहाँबाट 15-20 मिनट।
भन्नु न, कल गर्नु रहेछ। भैँसी अब आइपुग्नु। थाहा छ हजुरलाई कहाँ हो त्यो भन्ने? ल, ल।
भैँसी भने थाहा छ।
हेटौँडा आधी घन्टा जस्तो पुगिन्छ।
3 घन्टामा आइपुग्छ।
जन्ती हिँड्ने रे भन्छ होला।
ए, जन्ती हिँड्ने सोध्नु।
हेलो? काट्दिनु।
हिँडेन ल।
मम्मीले काट्नु हो तर।
8-9 बजी हिँड्यो भने त्यही आइपुग्ला क्या 1-2 बजीतिर।
इन्डिया गाडी रहेछ।
इन्डियन रहेछ अनि डराएर चलाइरहेको छ यिनीहरू। साँघुरो बाटोमा डराउँछ। प्रायः सम्म ठाउँ छ बढी, यस्तो कम हुन्छ।
भर्खर भर्खर फोनै उठाउनु न त।
सल्लाह गाडी। भीमफेदी आइपुगेछ अझ 1 किलोमिटर बाँकी छ। भीमफेदी। भीमफेदी यहाँबाट 1 किलोमिटर, त्यो भैँसे अनि सुपारीटार अनि हेटौँडा।
त्यही हो भनेपछि
भीमफेदी हो। त्यो कुलेखानीको पानी नि आउँथ्यो कि नानी पहिला सबै। त्यो ड्याम त बन्द गर्छ नि उसले, त्यो हाइड्रो पावरको लागि, बिजुलीको लागि।
मार्फुमै पानी छैन अहिले।
बर्खाको बेलामा पानी छैन। यो त बिचमा पारेर लाने कि। सानो पनि छ। हेभी गाडीहरू आउँदाखेरि त राम्रो हुन्छ।
र पानी
पहिले यहाँनिर पटके लिन्थ्यो क्या, पैसा पटके भन्छ, पैसा तिरेर जानु पर्थ्यो पहिले हेटौँडा छिर्दाखेरि।
के लिन्थ्यो?
भीमफेदी बजार, बजार छैन, बोर्ड चाहिँ छ यहाँ। बजार चाहिँ यति नै अलिअलि छ उता। भीमफेदी है नानी, सिन्थिया, भीमफेदी बजार आयो।
किलोमिटर छ अझै। प्रहरी चाहिँ यहाँ सरेछ। भनेपछि 10 किलोमिटर। ढोका फेदी पुल। भीमफेदीको अर्को ढोका फेदी पुल। पाङ्ग्रेटार। मान्डु पुल। त्यसले काठ थप्यो भने के हुन्छ? हँ?